हेलो नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भिडियोमा। साथीहरू स्वागत छ है तपाईँलाई फेरि पनि नयाँ भिडियोमा मेरो। अनि आज चाहिँ त्यही हो, आज म चाहिँ अहिले काउसदी र लोकाको बिचको जङ्गलमा छु र म अहिले चाहिँ घर जाँदैछु होइन। म आज त्रिवेणी जाँदैछु अनि घर जाँदाखेरि यसो भ्लग बनाइदिउँ न, भिडियो बनाइदिउँ भनेर यो भिडियो चाहिँ मैले सुट गरिरहेको। मौसम चाहिँ जाडो जाडो छ है, मौसम चिसो चिसो मौसम लागिसक्यो। त्यसैले साथीहरू कतै ट्राभल गर्दै हुनुहुन्छ भने बाइकमा होइन, आफू चाहिँ तातो न्यानो भएर चाहिँ आफ्नो हेल्थको केयर गरेर चाहिँ हिँड्नु होला, यही भन्न चाहन्छु म। र बाइक चलाउँदा चाहिँ धेरै स्पिड पनि नचलाउनु होला है त, किनभने त्यो अब आफ्नै सुरक्षाको लागि त हो नि, आफ्नै सेफ्टीको लागि। र म पनि धेरै स्पिड चलाउँदिनँ होइन, म आफ्नो केयर पनि गर्छु, बाइकलाई पनि केयर गर्छु। र बाइक पनि बढीमा मेरो 70 75 80 हुन्छ बढीमा, अहिले चाहिँ 73 छ होइन। त्यही हो, सेफ भएर आफू सेफ भएर राइड गर्नु होला। चिसो मौसम लागे सँगसँगै रुगाखोकी पनि अहिले बढ्दो क्रममा छ। म पनि अस्ति 4 दिन जति बिरामी परेर सुतेको सुतै भयो क्या, काममा पनि जानु पाइनँ होइन, अनि काम पनि गरिनँ। सो मलाई घाटा पनि लाग्यो, अब काम गर्नु जाँदा पैसा काट्ने त हो नि, पैसा नआउने हो। अनि त्यसैले गर्दा चाहिँ अब आफू चाहिँ जोगिएर होइन, आफू सेफ्टी भएर चाहिँ हिँड्नुपर्छ। काम गर्न जाँदा होस् या कतै अब घुम्न जाँदा होस् होइन, अब चिसो मौसम लागे सँगसँगै मान्छे बिरामी पनि हुने क्रम चाहिँ बढ्दो छ। त्यसैले चाहिँ फर्स्ट प्रायोरिटी भनेको आफ्नो स्वास्थ्य हो। स्वास्थ्य छ त सबै कुरा छ क्या। स्वस्थ भएपछि मात्र हामी होइन काम पनि गर्न भ्याउँछ होइन, खाना पनि रुच्छ होइन। अब खाना रुच्छ काम गर्ने त हो नि, अब खानै नरुच्छ काम चाहिँ कहाँ गर्ने त। त्यसैले मान्छे आफ्नो सेफ्टी चाहिँ केयर गर्नुपर्छ। आज चाहिँ म काठमाडौँबाट आएको क्या, काठमाडौँबाट आयो। आज पनि होइन, म हिजो हिँडेको काठमाडौँदेखि होइन। बाइक बिग्रिएर गल्छीमा बाइक बिग्रियो होइन साथीहरू, गल्छीमा बाइक बिग्रियो। अनि एउटा मोटरसाइकल वर्कसप रहेछ, त्यहाँ देखाइयो। 2 घन्टा जति खोलखाल गरेर त्यो दाइले हेर्नुभयो होइन, बिचरा मेहनत पनि धेरै नै गर्नुभयो नि, हेर्नुभयो पत्ता लगाउन सक्नु भएन, खै सर्भिस सेन्टरै लिएर जानु भन्न थाल्नुभयो होइन। मेरो बाइक त टिभीएसको हो नि त। अनि त्यसपछि त्यहाँदेखि बाइक डोराल्दै डोराल्दै 5 किलोमिटर यता गल्छी आइयो, गल्छीमा अब टिभीएसको सोरुम त थिएन, अब जसै तसैको यहीँ बन्छ कि भन्ने आशाले देखाइयो होइन। त्यहाँ चाहिँ बजाजको सोरुम थियो, बजाजको सोरुममा देखाइयो। बजाजको सोरुममा पनि लमसम उसलाई चाहिँ अलिअलि नलेज थियो होइन, एक घन्टा जति यसो खोलखाल गरेर वायरिङ सायरिङमा हेर्नुभयो होइन, उहाँले हेर्नुभयो। तर उहाँको पनि अब त्यही त हो नि, अब यो भाइ टिभीएस कम्पनीको हो, हाम्रो बजाजको सोरुम हो, अनि यसको वायरिङ उसको वायरिङ फरक फरक हुन्छ, सोरुममै जानु सोरुममै देखाउनु भन्नु थाल्नुभयो होइन। अब त्यहाँदेखि गजुरीमा चाहिँ टिभीएसको सोरुम रहेछ होइन साथीहरू। अनि त्यहाँदेखि गजुरी चाहिँ 15 किलोमिटर रहेछ। अनि अब डोराएर जाने कुरो त भएन साथीहरू। अनि त्यसपछि हामीले गाडीसँग कुरा गऱ्यौँ क्या, अनि कुरा गऱ्यौँ, कुरा गर्दा चाहिँ गाडीले साथीहरू त्यो 15 किलोमिटर हिँड्न त गाडीले 5000 माग्नु थाल्यो। अब त्यहाँ 5000 तिरेर बाइक बनाउनु के कति लाग्छ होइन, खर्च त हामी अब प्रायः हुँदैन नि त। अनि अब 5000 तिर्नुभन्दा बरु 15 किलोमिटर चाहिँ डोराउँदै जाऊँ भन्ने कुरो मैले निर्णय पनि गरेँ होइन। अनि त्यसपछि बाइक डोराइयो साथीहरू, बाइक डोराइयो, डोराउँदै डोराउँदै ओह्रालोमा त ठिक ठिकै हुन्थ्यो होइन साथीहरू, तर उकालोमा होइन अरू दिन अब बाइक नबिग्रेर अब बाइकले तान्थ्यो नि त अरू दिन। त्यो दिन चाहिँ बल्ल थाहा भयो कि बाइकले तान्न छोडेपछि बाइकलाई हामीले तान्न थालेपछि कतिको गाह्रो हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले चाहिँ हिजो चाहिँ मैले भोगेँ साथीहरू, धेरै गाह्रो हुँदो रहेछ।
एउटा सानो उकालो आउँदा पनि त्यो बाइक घिसारेर लिएर जाँदा सकिँदो रहेनछ साथीहरू। यस्तो गाह्रो हुँदो रहेछ कि होइन। त्यहाँ 8 बजे काठमाडौँदेखि हिँडेको, 9 बजे त्यहाँ आइयो, 10 11 11 समथिङ समथिङ 11 बजे गल्छीदेखि हिँडेको होइन साथीहरू, 6 बजे ट्याक्कै पुग्यो गजुरी। यो एडभेन्चर चाहिँ मलाई एकदम यादगार हुन्छ क्या। धन्नै त्यसमा चाहिँ मेरो फ्यामिली थिइन् होइन साथमा होइन, उनले पछाडिबाट धकेल्थिन्, मैले पनि यताबाट घिसार्थेँ होइन। बल्ल तल्ल बल्ल तल्ल गरेर यति गाह्रो भयो कि साथीहरू गजुरी ल्याउनलाई होइन, यति गाह्रो भयो कि त्यो म तपाईँलाई शब्दमा बयान गरेर सक्दैन क्या। त्यो शब्दमा भन्दाखेरि केही जस्तो लाग्दैन होइन साथीहरू, तर त्यो फिल्डमा त्यही काम गर्दाखेरि होइन धेरै गाह्रो हुँदो रहेछ क्या। यसो आँखाले देख्नु र आफूले त्यो कुरा गरेर भोग्नुमा धेरै फरक हुने रहेछ साथीहरू। अनि मेरो बाइक फेरि योभन्दा अगाडि यस्तो समस्या कहिले आउँथेन क्या। मलाई मेरो धन्नुमाथि एकदम विश्वास थियो क्या। धन्नु चाहिँ को भन्नु होला होइन, धन्नु मेरो यो मेरो बाइक हो क्या। मेरो बाइकको नाम चाहिँ धन्नु है। तपाईँलाई चाहिँ यो नाम चाहिँ के कस्तो लाग्ला होइन, मलाई चाहिँ म चाहिँ मेरो मायाले मलाई मेरो बाइकको धेरै माया लाग्छ। अनि त्यसैले मेरो बाइकलाई चाहिँ मैले नाम चाहिँ धन्नु राखेको छु क्या साथीहरू। डन्डा पुगेँ साथीहरू म चाहिँ। अब त्यही साथीहरू मैले भोगेको कुरा चाहिँ तपाईँलाई चाहिँ मैले सेयर गरेको है त। योभन्दा अगाडि मेरो बाइकमा अब त्यस्तो समस्या आउने म पहिले बाइक चेकअप गराएर लिएर हिँड्थेँ होइन। चेकअप गराएको नगराएको पनि होइन, मैले आजभन्दा 5 दिन अगाडि चाहिँ यसको क्लच प्लेट मैले मेरो धन्नुको क्लच प्लेट होइन चेन्ज गरेको। त्यसमा समथिङ मेरो कति आयो भने खर्च 3000 आयो। अनि सबै कुरा ठिक छ त, त्यतिखेर मेकानिकले पनि चेक गरेँ सब ठिक छ भाइ भन्न थाल्नुभयो होइन। अनि सबै ठिक छ भनेपछि ल त नि ठिकै छ भने मैले पनि। अनि त्यसको अब 3-4 दिनपछि म चाहिँ अब यता घर आउने काम पऱ्यो कि साथीहरू। अनि घर आइयो, मैले त्यो भ्लग चाहिँ सुट गरेन क्या। मेरो फ्यामिलीले चाहिँ के भन्नु थाल्यो भनेपछि पर्दैन भ्लग सलग रेकर्ड गर्नलाई, भ्लग रेकर्ड गरेपछि मसँग बोल्दै बोल्नुहुन्न भन्ने कुरा गरिन् क्या। अनि ल ठिक पनि हो, अब भ्लग बनाएपछि यता भ्लग अब बोल्नु पनि पर्छ होइन, यता अब यो भ्लग बनाउनु कि यता श्रीमतीलाई नै टाइम दिनु पऱ्यो नि त साथीहरू होइन। आफ्नो लाइफ भनेको अब त्यही त हो नि, आमा बुवा पछिको लाइफ भनेको श्रीमती हो। अनि उसलाई पनि टाइम दिनु पऱ्यो। ल ठिकै छ नि त, बुढीले अब फ्यामिलीले अब त्यस्तो भनेपछि छोडिदिउँ, भ्लग स्लग नबनाऊँ भन्न थाल्यो, भ्लग स्लग नबनाऊँ सोचेँ मैले पनि। अनि भ्लग पनि बनाएन। अनि आइयो, अनि आएपछि बाइक त्यस्तो भयो होइन। अनि मेरो बाइक के भएको भनेपछि अब सेल्फले काम नगरेको क्या। अनि हेर्न त अरूले नि उता हेऱ्यो नि त, पत्ता लगाउन सकेन। अनि यता फेरि अब त्यही 15 किलोमिटर हिँडालेर आइसकेपछि लमसम लमसम 7 घन्टा लाग्यो हामीलाई 15 किलोमिटर हिँडेर घिसारेर आउनलाई होइन साथीहरू। त्यसपछि यसो चेक गरेँ होइन, टिभीएसको सोरुममा ल्याएपछि सर्भिस सेन्टरमै। अनि त्यो पनि कस्तो रहेछ भने सामान त्यहाँ फेरि सबै कुरा रहेनछ क्या फेरि। त्यो जस्तो हाम्रो यो काठमाडौँ जस्तो ठाउँमा चाहिँ के हुन्छ भनेपछि सर्भिस सेन्टरमा गएपछि सामान सबै हुन्छ, यो सामान बिग्रेको छ कि त्यो सामान बिग्रेको छ भने चेक गरेर गर्छन्। त्यहाँ फेरि नर्मल क्या ग्यारेज जस्तो सर्भिस सेन्टर क्या फेरि टिभीएसको। अनि त्यो कुरा चाहिँ मलाई ठिक लागेन क्या। त्यसमा मैले रेटिङ दिनु पऱ्यो, म 5मा त्यहाँ 2 पनि दिँदिनँ। तर धन्नै मेकानिक चाहिँ नै रहेछ। अनि दाइ सुरुमा उसले चेक गर्यो होइन, अब भोल्टेज सोल्टेज त्यो लाइन लगाएर हेऱ्यो, लाइन लगाएर हेरेपछि चाहिँ समस्या चाहिँ अब यता कोइलमा पनि देखिएन होइन। त्यसपछि यता ब्याट्रीमा हेर्दा ब्याट्री पनि ठिक छ होइन। अनि उसले चाहिँ सिडिआई भन्छ नि, सिडिआई आइएसजी भन्छ नि, त्यो यत्रो डब्बा कन्ट्रोलर भन्छ नि, हो त्यो कन्ट्रोलर चेक गर्यो। अनि कन्ट्रोलर चेक गरेपछि दाइ हजुरको कन्ट्रोलर नै बिग्रेको छ, यही चेन्ज गर्नुपर्छ भन्ने क्या भन्यो कि होइन। अनि ल ठिक छ, चेन्ज अब बिग्रेको छ चेन्ज त गर्नु पऱ्यो, अब आधा बाटोमा अनि कति चेन्ज त गर्नु पऱ्यो होइन, अनि कति रहेछ त्यसको प्राइस भनेको त दाइ हेर्नुपर्छ भनेर उसले कम्प्युटर अन गर्यो होइन। अनि यसो त्यसको पार्ट नम्बर हुन्छ नि त साथीहरू, अनि पार्ट नम्बर यसो हालेपछि चाहिँ 14,400 समथिङ कति रुपियाँ आयो क्या। अनि त्यो सुन्न साथ म झसङ्गै भयो क्या। अब हामीसँग त्यत्रो त्यत्रो पैसा हुँदैन नि त साथीहरू नि, एउटा बाइकमा 14,000, त्यो फेरि सामानको मात्र साथीहरू प्राइस फेरि। अनि 14,000 भनेपछि त म त अब 14,000 त आफूसँग थिएन, न हातमा थियो न खातामा थियो। भनेपछि हेर न अरू केही उपाय छ कि भन्न थालेँ कि मैले। होइन त यो बिग्रेको छ भने कुनै उपाय छैन, तर म यो फेरि चेक गर्छु भन्छु नि त हजुरलाई भन्न थाल्यो होइन त्यो भाइले चाहिँ। अनि उसले चेक गर्यो, गर्दा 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 रातिको 9 बज्यो। 9 बजेसम्म मेरो त्यो बाइक ठिक गराएर हजुरलाई पठाउँछु त, चिन्ता नलिनु भन्न थाल्यो क्या। त्यत्तिको चाहिँ हेल्पफुल रहेछ क्या फेरि होइन। अब सर्भिस सेन्टरको मान्छे चाहिँ म घर जान्छु त बन्द गरेर जाई भन्न थाल्यो क्या त्यो काम गर्ने मेकानिक भाइलाई। अनि उसले पनि हुन्छ दाइ म यो बाइकलाई बनाएर दाइलाई पठाएर मात्र म जान्छु भन्न थालेँ क्या। अन्त यसो उसले चेक गर्यो, बनाउँदा बनाउँदा बनेन। अनि त्यसपछि अब त्यही आइएसजी कन्ट्रोलर भन्छ नि, अनि यो चाहिँ मेरो कार्बोरेटर बाइक हो क्या, एबिएस चाहिँ होइन, ए एबिएस के अरे के भन्छ अझै भने पनि मेरो कार्बोरेटरवाला बाइक हो। अनि त्यसपछि त्यो मेसिन हालेर चेक गर्नु नमिल्ने रहेछ क्या यसमा। अनि उसले त्यही चेक गर्दा गर्दा रातिको 9 बज्यो, अह बाइक चाहिँ बनेन। अनि उसले चाहिँ केसम्म भने अब सामान भयो त ल यो सामानको अब जस्तो आइएससी खराब छ भने नि त उसले, अनि त्यो आइएससी फेरि त्यहाँ रहेनछ क्या फेरि, जस्तो त्यहाँ भएको भए चेक गरेर हेरेको भए होइन, अब यो सामान बिग्रेछ भने फिक्स हुन्थ्यो नि त। अनि दाइ अब यो सामान बिग्रे जस्तो मलाई लाग्छ भन्थ्यो उसले, त्यही पनि अब अहिले पनि फेरि मगायो भने पछि यो सामान बिग्रेको छैन भने त फेरि हजुरको पैसा डबल खर्च हुन्छ भन्न थाल्यो। अनि म आज होटलतिर बस्नु, आज यतातिर होटलतिर बस्नु, भोलि म साथीको मेरो टिभिएस बाइक छ, अनि उसकै बाइक बोलाएर चाहिँ सामान त्यो खोलेर चाहिँ आइएससी कन्ट्रोल लाएर हेर्छु, अनि यो खराब छ भने मगाउँला भन्न थाल्यो क्या। ल ठिक छ भने मैले पनि होइन, बाइक बिग्रेपछि अब बनाउनु त पऱ्यो नि त जसरी पनि साथीहरू होइन, ल ठिक छ भने मैले। अनि त्यसपछि भोलिपल्ट चाहिँ बिहानै आएँ म 8 बजे चाहिँ सर्भिस सेन्टर पुगेँ। अनि ऊ चिया खान बसेको रहेछ। अनि त्यसपछि त्यही हो दाइ आउनु चिया खाएर चिया सिया खाएर कहाँ बनाउँला सुरु गरौँला भन्न थाल्यो क्या। ल ठिकै छ भन्न थालेँ मैले पनि। त्यसपछि चिया सिया खाइयो। त्यसपछि म आफैले भने क्या, किनभने म त्यो बाइक त्यस्तो भएछ भने 14,000 यति लाग्छ भनेपछि रातभरि म त्यहाँ गएर होटलमा गएर भिडियो हेरेर बसेँ क्या। अनि हेर्दा चाहिँ कि ब्याट्रीबाट आउने रहेछ त्यो प्रब्लम, कि त्यो कोइलबाट आउने रहेछ त्यो प्रब्लम, कि तपाईँको यो स्विचबाट पनि आउने रहेछ कि प्रब्लम, त्यो काउन्ट हुने रहेछ, फेरि इरर निकाल्नु पर्ने रहेछ त्यसको पनि। अनि त्यो मैले हेरेँ, हेरेपछि मैले भन्न थालेँ। अनि फेरि अर्को भिडियोमा चाहिँ मैले केसम्म पनि हेरेको थिएँ भने त्यस्तो अब स्टार्ट प्रब्लम छ भने त्यो आइएससी कन्ट्रोलमा लाग्ने जुन वायरहरू हुन्छ नि, त्यसमा कार्बनहरू लाग्न सकेको हुन्छ। अनि त्यसपछि कार्बन आइएससीमा पनि कार्बन लागेको हुन्छ, त्यसमा चाहिँ मजाले सफा गरेर स्टार्ट गर्दा पनि सफा गरेर जोडेर स्टार्ट गर्दा पनि स्टार्ट हुन्छ, त्यो इरर पनि हट्छ भन्ने कुरो मैले युट्युबमा देखेको थिएँ क्या। अनि मैले आएर उसलाई भने यस्तो यस्तो गर न, यस्तो यस्तो मैले भिडियो हेरेको थिएँ, ल त त्यस्तो तपाईँले भने जस्तै गरौँ न त भन्न थाल्यो भाइले। त्यसपछि ओहो, अनि त्यसपछि सफा अब मैले भनेँ नि त त्यस्तो, ल हुन्छ दाइ त्यस्तै गरौँला भन्नु थाल्यो। त्यसपछि त्यस्तै गरियो पनि गइयो होइन, पेट्रोल झिकियो बाइकबाट। त्यसपछि उसले सफा गर्ने, मैले माथिबाट पेट्रोल हाल्ने गर्दा गर्दा सफा गरियो। त्यसपछि जोडियो, भएन। अनि त्यसपछि मैले भनेअनुसारै गरेन होइन, त्यो भाइले मैले यस्तो यस्तो गर न, इरर निकाल, इरर निकालेपछि काउन्ट कति आउँछ, त्यसपछि काउन्ट जति आउँछ त्यसपछि त्यो अनुसार 34 काउन्ट आएपछि ब्याट्री, 32 आएपछि कोइल, अनि त्यो बाइक अरू आएपछि बल्ल यो तपाईँको यो छ नि स्विच, किल स्विच, यो स्टार्ट स्विच छ नि, अनि त्यो इरर आउने रहेछ। अनि त्यो काउन्ट आएको चाहिँ न 32 आयो न 34 आयो क्या, केही पनि आएन।
अनि त्यसपछि दाइ मैले भने क्या त्यसमा यो तिम्रो स्विचकै प्रब्लम छ कि भन्न थालेँ। मैले नि भनेँ दाइ, उसले पनि भन्दै थियो क्या स्विचकै प्रब्लम जस्तो लाग्यो मलाई भन्न थाल्यो उसले होइन। किन अरू सबै ठिक छ नि त, कि आइएसजी कन्ट्रोलरमा शङ्का थियो होइन यो बिग्रेछ कि भन्ने, त्यहाँ पनि नभएर चाहिँ फिक्स चाहिँ भएन होइन यो ठिक बिग्रेछ भनेर होइन। त्यसपछि उसले भित्र गयो होइन, भित्र गएपछि स्विच झिक्यो, नयाँ स्विच हो है फेरि। अनि स्विच झिक्यो, स्विच झिकेर गरेपछि इरर पनि हट्यो। त्यसपछि सेल्फ हानेको स्टार्ट पनि भयो क्या। अनि त्यसपछि साथीहरू मलाई बल्ल ज्यानमा सास आयो क्या मेरो त, किनभने त्यो 14,000 भनेपछि त कम हो त साथीहरू, कतिपयको त एक महिनाको तलब हो नि त होइन। अनि त्यसपछि त्यति हामीले मैले पनि त्यति बोकेर गएको थिएन कि, अनि पैसा पनि थिएन नि त। अनि ज्यानमा बल्ल सास आयो भन्छ नि त, हो त्यस्तै भयो साथीहरू, मेरो ज्यानमा बल्ल सास आयो जस्तो लाग्यो, ल आइएससी कन्ट्रोलर चाहिँ ठिक रहेछ भनेर होइन। त्यसपछि आइएससी कन्ट्रोलर ठिक छ भनेपछि अलिकति अब 14,000 रुपियाँ त नजाने पो भने जस्तो अलिकति मनमा आशा आयो नि त साथीहरू होइन। त्यसपछि त्यही हो जोडियो होइन। त्यसपछि स्टार्ट भयो। त्यसपछि टेपिङ गर्नुपर्ने, दाइ टेपिङ गर्नुपर्छ म टेप लिन जान्छु भन्नु थालेको उसले। अनि टेप लिएर आयो। अनि मैले चाहिँ उसलाई भने तिमी अरू काम गर, म त्यति बेला म चाहिँ टेपिङको काम चाहिँ म आफै गर्छु क्या, किनभने टेपिङको काम आफू हामीले गरे जस्तो तिनीहरूले गर्दैन क्या, तिनीहरूले फ्यार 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 एकछिन बेचिदिन्छ अनि छोडिदिन्छ भने पछि पानी सानी पस्छ होइन, के के हुन्छ अनि समस्या आउँछ नि त पछि फेरि। अनि त्यसैले पनि मैले भनेँ क्या, उसले ल ल ल दाइ तपाईँ वायरिङको काम गर्नु, टेपिङ गर्नु, त्यसपछि म अरू काम गर्छु भन्नु थालेँ। अनि म टेपिङ चाहिँ मजाले गरेँ वायरमा होइन, अब खुलेको वायरमा मजाले वायरिङ गरेँ, टेपिङ गरेँ मैले। त्यसपछि टेपिङ सेपिङ गरियो। त्यसपछि अब स्टार्ट गर्ने बेला भयो नि त, अब त्यतिखेर उसले त्यतिखेर अनि स्टार्ट गर्ने बेलामा स्टार्ट गर्न खोज्छ त फेरि त्यो इरर आयो क्या पहिलाको जस्तै। अनि फेरि मलाई त टेन्सन भयो क्या साथीहरू, फेरि अब यही आइएसजी नै गयो क्या भन्ने कुरो क्या, आइएसजी कन्ट्रोलर नै। अनि त्यसपछि जोड्यो होइन, हेऱ्यो भएन, फेरि आयो। अनि त्यो मेकानिक भाइले पनि भन्यो कि अघि भर्खर बनेको भए फेरि के भयो यस्तो भन्नु थाल्यो होइन। हेर्दा हेर्दा अनि लास्टमा के रहेछ भनेपछि त्यो आइएससी कन्ट्रोलरमा त्यो जुन वायर जोडेको हुन्छ नि त, वायर हुन्छ नि त, वायर जोड्दाखेरि आइएससी कन्ट्रोलरको त्यो भित्रको तार हुन्छ नि, सट एउटा तार हल्का बाङ्गो रहेछ क्या। अनि त्यो बाङ्गेको कारणले चाहिँ त्योमा राम्रो टच भएको रहेनछ। अनि झिक्यो फेरि सोझो बनाएँ होइन। त्यसपछि जोडेर स्टार्ट गर्दा चाहिँ स्टार्ट भयो साथीहरू। त्यसपछि मलाई पनि मनमा चाहिँ अलिअलि ढुक्क भयो क्या। अहिले चाहिँ म चोरमारा आइपुगेँ साथीहरू होइन। अनि जस बाटो चाहिँ ठिक छ, बाटो चाहिँ अहिले फेरि दुम्की बस्तीको उता खराब छ कि, त्यो भिडियो हेर्नुभएको छैन भने होइन मेरो प्रोफाइलमा गएर चाहिँ हेर्नु होला होइन। त्यहाँ मैले चाहिँ एउटा यो दाउन्नेको बारेमा चाहिँ मैले दाउन्नेदेखि घरदेखि काठमाडौँसम्मको बाटोको अवस्थाको मैले हालेको छु होइन। अनि त्यही हालेको छु, त्यहाँ गएर चाहिँ हेर्नु होला होइन। दाउन्नेदेखि फेरि बर्दघाट नपुग्दासम्म फेरि बाटो त फेरि त्यस्तै हो क्या, खत्तम छ बाटो। अहिले चाहिँ म चोरमारा आएँ बल्ल, चोरमारा दुम्कीबास, चोरमारा आरुन खोला दुम्कीबास, अनि बल्ल दाउन्ने, दाउन्नेपछि बर्दघाट, बर्दघाटदेखि भित्र पस्ने मेरो घर आउँछ। त्यही हो साथीहरू होइन। मैले चाहिँ मसँग बितेको चाहिँ के भन्छ, मैले भोगेको कुराहरू के साथीहरू, तपाईँहरू सामु चाहिँ पस्केको के मैले भन्नाले मैले सेयर गरेको तपाईँहरू सामु होइन। यस्तो यस्तो समस्या आउँदा चाहिँ के गर्ने, कहाँ कहाँ समस्या हुनसक्छ भन्ने कुरा अब कतिपयलाई समस्या परेपछि हेर्ने युट्युबमा हो नि त। अनि त्यसैले पनि मैले भिडियो बनाएको के। अनि यस्तो यस्तो समस्या आउने रहेछ टिभीएस राइडर बाइकमा, अनि यस्तो समस्या आउँदा चाहिँ यस्तो गर्नु होला, यस्तो यस्तो चाहिँ गर्नु होला भन्नलाई मैले भिडियो पनि बनाएको। प्लस म घर जाँदैछु, अनि अब घरैसम्म चाहिँ रेकर्ड चाहिँ गर्दिनँ किनभने भिडियो धेरै लामो। यो साथीहरू अब च्यानलमा अब नयाँ आउनुभएछ भने लाइक कमेन्ट चाहिँ गरिदिनु होला, अनि एकपालि चाहिँ सब्सक्राइब गरिदिनु होला है, किनभने एकपालि सब्सक्राइब गरेपछि अर्को पालि गर्नु पर्दैन साथीहरू। अनि म भने पनि रहँदैन के, यति गरिदिनु है, यत्रो भिडियो बनाउँछु होइन मेहनतले होइन। भिडियो बनाउँदा अब त्यस्तै मेहनत त लगाइहाल्छ, अनि प्लस त्योभन्दा त बढी एडिटिङ गर्न टाइम लाग्छ क्या, टाइम र मेहनत।
अनि त्यसैले साथीहरू अब नयाँ नयाँ अब युट्युब करियर बनाउने भनेर मैले यसो आफ्नो मोटो भ्लगदेखि स्टार्ट चाहिँ गर्दैछु। अनि अब त्यसको लागि के गर्नु पर्ला त साथीहरू, तपाईँहरूले सब्सक्राइब त गर्नु पर्ला नि है, पर्ला होइन, सब्सक्राइब गर्नै पर्छ साथीहरू, सब्सक्राइब गरिदिइहाल्नु त ल, ड्याङ ड्याङ हजार हजार सब्सक्राइबर पुऱ्याइदिनु न, अनि मलाई पनि मोटिभेट हुन्छ कि म पनि साथीहरू होइन। यस्तो जाडोमा बाइक चलाउन कसलाई रहर हुन्छ त साथीहरू, मङ्सिरको बेला होइन, मङ्सिर पुस लागिसक्यो, पुस लाग्ने बेला नि हुन लागिसक्यो होइन, मङ्सिर आदि पनि सकिन लागिसक्यो होइन। त्यसैले साथीहरू हानिदिइहाल्नु है त, फेरि के भन्नु होला, फेरि हानिदिइहाल्नु होला, फेरि मलाई आएर हान्नु होला नि, फेरि मलाई चाहिँ हान्नु भनेको होइन, सब्सक्राइब चाहिँ हान्नु भनेको कि है साथीहरू। अनि तपाईँहरूले सब्सक्राइब गरेर चाहिँ म पनि यस्तै यस्तै भिडियो लिएर आउँथेँ कि तपाईँहरूलाई मनपर्ने मनपर्ने इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ होइन। अनि त्यही हो आजको भ्लग चाहिँ, म त्यही हो आजको भ्लग चाहिँ मैले भोगेको कुराहरू चाहिँ तपाईँहरू सामु चाहिँ मैले सेयर गरेको के। साँच्चै साथीहरू बाइकले गर्दा म यति राइड हिँडेँ होइन, पहिला चाहिँ मैले भ्लग बनाउँथेन होइन। अनि काठमाडौँदेखि घर, घरदेखि काठमाडौँ, काठमाडौँदेखि सर्लाही, सर्लाहीदेखि घर, सर्लाहीदेखि हेटौँडा हुँदै काठमाडौँ, म बाइकमा चाहिँ कति राइड गरेँ कि साथीहरू होइन। तर बाइकमा मैले यस्तो समस्या चाहिँ कहिले भोगेको थिएन क्या साथीहरू। यस्तो समस्या मैले यो फर्स्ट टाइम भोगेको। अनि बिग्रिनै पऱ्यो होइन, बाइक बिग्रनै पऱ्यो। अहिले सोरुमको छेउछाउ बिग्रनु होइन कि वर्कसपको छेउछाउ बिग्रनु, कम त दुःख पाइयो त। गल्छीभन्दा अगाडि 4 किलोमिटर 5 किलोमिटरदेखि उता डोराउँदै ल्याइयो, अनि उता बनेन, फेरि त्यहाँदेखि गल्छीदेखि गजुरी 15 किलोमिटर डोराउँदै ल्याएको साथीहरू। लास्ट दुःख पाएँ साथीहरू मैले चाहिँ। अब मैले जस्तो दुःख चाहिँ साथीहरूले चाहिँ नपाओस् भनेर पनि मैले यो भिडियो चाहिँ सेयर गरेको, यो मेरो मनको कुरा चाहिँ सेयर गरेको। लास्टै समस्या आउने रहेछ बाइक बिग्रियो भने त साथीहरू। अब तपाईँले उकालो देख्नुपर्छ नि त होइन, अहिले इन्जिनले अब बाइकले तानेछ नि त, अहिले बाइकले ताने पो हामीलाई गाह्रो भएको छैन नि त होइन। जब बाइकले तान्दैन र बाइकलाई हामीले यो उकालोतिर तान्नुपर्छ नि हामीले बाइकलाई, तब गाह्रो हुन्छ कि साथीहरू, अनि थाहा हुन्छ क्या एउटा बाइकको इन्जिन नचल्दाखेरि अब इन्जिनलाई लिएर जानुपर्दा चाहिँ कति गाह्रो हुने रहेछ क्या। अनि त्यसैले चाहिँ अब त्यही हो साथीहरू, बाइकको चाहिँ केयर गर्नुपर्छ है, बाइकलाई पनि केयर गर्नुपर्छ, सर्भिसिङ टाइममा गर्नुपर्छ होइन। अब त्यही हो, यो हेरेको कि चेक गरेको कहीँ बिग्रेको छ कि छैन भनेर, बिग्रेको रहेछ नि त। अब बिग्रियो भने त फेरि अर्को आफत हुन्छ नि त साथीहरू होइन। अब राति अब अँधेरो अँधेरो छ साथीहरू होइन। अब मेरो चाहिँ गोप्रो होइन, गोप्रो फेरि नाइटमा फेरि राम्रो आउँदैन क्या भिडियोहरू, फेरि डेमा चाहिँ गोप्रोको भिडियो भले आउँछ, तर नाइटमा चाहिँ मलाई त्यस्तो राम्रो चाहिँ लाग्दैन। ओभरटेक हान्नुपर्छ क्या है, हानिदियो जे होला होला, फाटेको छ होला होइन, यसलाई पनि हानिदियो ल, जे होला फाटेको होला भन्ने हान्ने। त्यही हो बाइक। अब त्यही हो साथीहरू, बाइक राइड गर्दा चाहिँ आफू चाहिँ सेफ भएर हिँड्नु होला होइन। अब बाइक चलाउनुदेखि लिएर बाइक लाउँदाखेरि, अब बाइक राइड गर्दाखेरि अब लाउने कपडाहरू होइन, अब जाडोको मौसम छ होइन, तातो न्यानो भएर हिँड्नु होला। अब यति भन्दै है, अब खासै तान्ने भ्लग चाहिँ नबनाऊ जस्तो लाग्छ मलाई, किनभने त्यो अस्ति अब 10-15 दिन पनि भएको छैन होला मैले त्यो भिडियो बनाएको होइन। 10-15 दिन, 10-15 दिन पनि होइन हो, 2-4 दिन मात्र, 10-15 दिन 2-4 दिन भयो होला त्यो भिडियो मैले हालेँ, अपलोड गरेको होइन। त्यसैले चाहिँ त्यो दाउनेको बाटोको अवस्था यस्तो, दाउने रोड अपडेट चाहिँ खासै नबनाऊ होइन। आज चाहिँ मैले चाहिँ यति मात्र सीमित राखेँ क्या।
मैले भोगेको कुराहरू मात्र तपाईँहरूलाई सेयर गरेँ होइन। यदि तपाईँहरूसँग टिभीएस राइडर बाइक छ भने होइन, अब यदि त्यस्तो समस्या आयो भने सेल्फ स्टार्ट भएको छैन भने होइन, अब मेकानिकमा देखाउनु, अब आफ्नै घर नजिकको वर्कसपमा देखाउनु भयो, सोल्युसन भएन भने अब बुझ्नु कि होइन, मेरो कि ब्याट्रीमा फल्ट छ कि मेरो कोइलमा फल्ट छ कि मेरो स्विचमा स्टार्ट अन अफ गर्ने स्विच हुन्छ नि त राइट साइडको के, त्यसमा प्रब्लम छ भनेर बुझ्नु कि मेरो आइएसजी कन्ट्रोलर अथवा सिडिआई के भन्छ नि त्यो पछाडि हुन्छ नि यत्रो डल्लो के, त्यो तिनवटा प्लग चारवटा प्लग कतिवटा जोड्ने हुन्छ होइन, बाइक अनुसार फरक फरक हुनसक्छ होइन। मेरोमा चाहिँ तिनवटा जोडिन्छ अनि त्यो बाइक अनुसार फरक फरक पनि हुन्छ हो त्यो। त्यसमा फल्ट छ भन्ने कुरा चाहिँ आफैले बुझ्दा हुन्छ साथीहरू। अब अरूमा फल्ट भयो त होइन, ब्याट्री कति पर्छ र 3-4 हजारमा आइहाल्छ ब्याट्री। अब कोइलको चाहिँ मलाई थाहा भएन होइन, अनि ब्याट्री त मैले फेरेको छु नि त, कोइल फेरेको छैन। अब यो त अटो स्टार्टर के भन्छ नि त, यसमा त कोइल हालेको छ होइन, त्यो अर्को म्याग्नेटिकवाला छैन, म्याग्नेटिकवाला भए त सस्तै पर्छ होइन। अब यो खालको बाइक छ भने त महँगै पर्छ होला सायद मलाई होइन, त्यही हो। अनि अरू बिग्रे त साथीहरूलाई 3-4 हजार 5 हजारमा काम निम्टेला जस्तो अनुमान गर्नु होइन। तर त्यो आइएससी कन्ट्रोलर सिडिआई भन्छ होइन, त्यो कन्ट्रोलर बिग्रेछ भने साथीहरू ल मेरो बाइकमा चाहिँ राम्रै खर्च आउने भयो सोच्दा हुन्छ ढुक्कले के। म चाहिँ अहिले कहाँ आएँ त, कहाँ आइपुगेँ त म साथीहरू, कहाँ आइपुगेँ त? यस्तो कमेन्ट हान्नु नि त है, थाहा छ भने यस्तो कमेन्ट हान्दिनँ। थाहा हुने साथीहरूलाई ट्याक्कै भिडियोलाई पज गर्ने कमेन्ट हानिहाल्ने है। ल अब कमेन्ट गर्नु हुनेले जतिले गर्नुभयो गर्नुभयो होइन, अब म आफै भनिदिन्छु नि, म चाहिँ अहिले अरुण खोला हो कि अरुण खोला भन्छ होइन, जे भने पनि साथीहरू बुझ्नु नै तपाईँहरूले। म चाहिँ त्यहाँ चाहिँ आइपुगेँ अहिले चाहिँ। अनि यो भिडियो चाहिँ यदि तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँ चाहिँ कहाँदेखि बिलोङ गर्नुहुन्छ होइन, यसो कमेन्ट चाहिँ गर्नु नि त है, म यो ठाउँदेखि हो भनेर। किनभने अब थाहा हुन्छ नि त मेरो भिडियो यहाँको दाजुभाइ दिदीबहिनीहरूले हेर्नुहुन्छ भन्ने कुरो, अङ्कल आन्टीहरूले हेर्नुहुन्छ भन्ने कुरो मलाई पनि थाहा हुन्छ नि त, मेरो भिडियो को कोले हेर्नुहुन्छ भने कुन कुन ठाउँदेखि हेर्नुहुन्छ भनेर। अनि त्यसैले अब कमेन्ट चाहिँ गरिदिनु होला तपाईँ कुन ठाउँदेखि हुनुहुन्छ भन्ने कुरो होइन। अनि अब साथीहरूलाई थाहा होला नि त, अब समस्याको बारेमा त अब भाइले भन्नुभयो होइन, अनि मिस्टर कुले ब्लगले चाहिँ भन्नुभयो होइन, यस्तो यस्तो समस्या भयो, यस्तो यस्तो भयो कुरा होइन। अनि तपाईँको चाहिँ खर्च चाहिँ के कति लाग्यो भन्ने कुरा अब थाहा पाउने अब जिज्ञासा हुन्छ नि त। मेरोमा चाहिँ अब चेन्ज चाहिँ मैले के के भने मेरो समस्या चाहिँ अब के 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 भन्ने कुरा के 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 भनौँ है। अब मेरो समस्या चाहिँ अब मेरो बाइकको मेरो समस्या चाहिँ होइन, मेरो बाइकको समस्या चाहिँ अब त्यही हो, स्टार्ट हुन्थेन। अनि चेक गरेर हेर्दा हेर्दा चाहिँ यसको स्विच गएको रहेछ। अनि उताको चाहिँ ऊ पनि हेरियो, फ्युज पनि चेन्ज गरियो होइन। फ्युज त ठिक छ भन्दै थियो, त्यही पनि त्यहाँ मेरो नयाँ फ्युज चाहिँ एक्स्ट्रा थियो कि बाइकमै, अनि त्यही हालेर पनि हेऱ्यो होइन। अनि फ्युज त्यो यो स्विच हालेर हेर्दा चाहिँ बाइक बन्यो क्या, स्टार्ट पनि भयो मेरो होइन। अनि त्यसपछि खर्च चाहिँ मेरो आज कति भनेपछि 1775 यसको, त्यसपछि एक्सिलेटर वायर त्यो पनि काट्दै थियो भन्दै थियो होइन, त्यो चाहिँ 525 रुपियाँको। अनि त्यसपछि चेन स्पोकेटको अगाडिको दाँती हुन्छ नि, त्यो ठिक ठिकै थियो, तर चेन्ज गरिदिनु चाहिँ पछि बाटोमा धोका दियो भने तपाईँलाई झ्याउ हुन्छ भन्ने कुरो गरेँ क्या। ल ठिकै छ, अब यत्रो पैसा लाग्यो भने त्यति ल्याउनलाई के नै छ र भनेर चाहिँ हुन्छ।
फेरिदिनु भन्न थालेँ कि मैले त्यो भाइलाई। अनि कति लाग्छ नि त्यसको भनेको त 475 भन्दै थिएन होइन, तर उता सावालाई भन्दा चाहिँ 450 हालिदिनु न भन्नु थालेँ है। अब त्यही हो, अब सोरुममा प्रायः जसो सामान महँगै हुन्छ होइन। अनि टोटल गरेर चाहिँ 3245 होइन, उसको सर्भिस चार्ज चाहिँ सोरुमको सर्भिस चार्ज चाहिँ 500 रुपियाँ, सर्भिस चार्ज 500। अनि त्यो गरेर चाहिँ 3245 हो कि 3275 यस्तै आएको थियो होइन। त्यहाँ फेरि यस्तो बिल दिने सिस्टम हुने रहेनछ कि फेरि साथीहरू। अनि त्यति आएको थियो, त्यति आएपछि चाहिँ बाइक बन्यो मेरो, प्याकिङ स्याकिङ भयो। अनि खाना खान जाँदा चाहिँ मैले खुसीले चाहिँ 200 रुपियाँ दिएँ कि उसलाई, आफ्नो खुसीले के, किनभने अब बाइक दुई ठाउँमा देखाएको मैले बाइक नबनेर लास्टमा यता बनेपछि त अलिक खुसी त मन हुन्छ नि त होइन। बाइक अब बिग्रेको भए अथवा त्यहाँ नबनेको भए फेरि गाडीमा हालेर लिएर चाहिँ बनाउ खर्च उस्तै हो क्या, कति हो कति हुन्छ। अनि त्यो भएर चाहिँ मैले खुसीले आफ्नो मन खुसीले उसलाई एक्स्ट्रा 200 पनि दिएँ। गरेर चाहिँ मेरो 3445, 3445 हो कि 3475 मेरो बाइकमा नेट खर्च आयो साथीहरू होइन। अनि प्लस होटलमा अब बसियो होइन, होटलमा एक रात बसियो। एक रात बस्दा चाहिँ दाइले पनि मिलाएर गरिदिनु भयो। अनि अट्याच टोइलेट बाथरुम, अट्याच कोठामा बसेको थिएँ, अट्याच टोइलेट बाथरुम रुममा बसेको। अनि खाना चार छाक खाना दुई छाक, अब बिहान बेलुका खाना मैले बिहान अब दुईजना थियो नि त बुढाबुढी, अनि चार छाक खाना र त्यो अब एक रात बसेको गर्छ 1400 रुपियाँ। अनि यताउति गर्दा चाहिँ मेरो लमसम लमसम साथीहरू 5000 जति चाहिँ मेरो बाइकमा चाहिँ खर्च आयो साथीहरू। अनि टोटल गरेर त्यही साथीहरू मेरो 5000 जति मेरो बाइक बनाउन चाहिँ खर्च भयो होइन। अनि बाइक बन्यो, फाइनली बाइक पनि बन्यो। अनि अब म घर पनि जाँदैछु। र आजको भ्लग चाहिँ साथीहरू होइन तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो होइन, अनि राम्रो लाग्यो चाहिँ अब सब्सक्राइब चाहिँ गरिदिनु, सब्सक्राइब चाहिँ गर्नु है साथीहरू है। अनि त्यही हो आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो होइन, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु। र अब चाहिँ म टुङ्गीबास पुग्न पुग्न आँटेँ र आजको भ्लग चाहिँ म यहीँ चाहिँ इन्ड गर्छु है साथीहरू। अर्को भिडियोमा चाहिँ फेरि भेटौँला।